दर्शकबिन, सती प्रथालाई झझल्को गराउने घटना यति बेला प्युठानमा घटेको छ। श्रीमतीले आत्महत्या गरिसके पछाडि श्रीमानले पनि आत्महत्या नै गरेका छन् भिरबाट हाम फालेर।
अनि तिमीले देख्यौ त यहाँबाट तिम्रो भाउजू निस्केको?
निस्केको देखेँ, मलाई मर्न जान्ला भन्ने के थाहा खै।
सुरुमा देख्ने तिमी यो झुन्डेको अवस्थामा?
दर्शकबिन नमस्कार, म रविन्द्र थापा। आज काठमाडौँबाट धेरै लामो यात्राको क्रममा प्युठान जिल्लामा आएको छु। दर्शकबिन, एक आमाले 10 महिनाको दुधे बालकसहित झुन्डेर आत्महत्या गर्नुभएको छ। जुन खबर प्राप्त गरिसके पछाडि 21 वर्षीय श्रीमान एम सुनुवारले नि यति बेला भिरबाट खसेर आत्महत्या गर्नुभएको छ। दर्शकबिन, आज एउटा दुःखद भिडियोको साथमा उपस्थित भएको छु।
मैले स्ट्यान्ड लाउडा म झर्दा बेर बाबु बाबु रोक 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 भन्दा भन्दै स्वाद धिक्का थियो, धिक्का थियो जिप त्यो उठ्न लाग्यो मैले छौ त्यसलाई भेट्यो होइन, त्यो पुरै सिधै के छेपारा जस्तो भएको क्या त्यो त।
सट्टै हाम फाल्नुभयो।
त्यसो सोही साहबहरू आउनुभएको थियो, अनि उहाँसँग फेरि म इलाका प्रहरी कार्यालयमा गएँ, किन मेरो बाइकबाट खसेको थियो। अनि त्यहाँ गएर बाइक त्यहाँ राखेँ, अनि उनीहरू आएर त्यो माथि अलि माथि अड्डेको तल तल झारेँ। अनि त्यस दिन त्यहीँ राख्ने कार्यक्रम भयो। अनि मलाई सोधपुछको लागि त्यहीँ राख्ने कुरा भयो। अर्को दिन निक्ल्यो म त्यहीँ बसेर।
घटनास्थलमै आएर वास्तविक बुझ्नको लागि के कारणले गर्दा ती एउटा बुहारीले आफ्नो सन्तानसहित दुधे बालकसहित आत्महत्या गरिन्, के कारणले गर्दा श्रीमतीले र बच्चाले आत्महत्या गरेको खबर सुने पश्चात श्रीमान भिरबाट हाम फाले, यो विविध विषयमा तपाईँलाई वास्तविक घटनास्थलमा आएर तपाईँलाई सम्पूर्ण रिपोर्ट प्रस्तुत गर्नेछौँ। श्रीमानले हाम फाल्दा जुन बाइकमा चढेर आएका थिए र बाइक जसले चलाउनु भएको थियो उहाँसँग पनि छोटो कुराकानी गर्नेछौँ, के भएको थियो त्यो दिन। आउनुहोस्, यसै विषयमा तयार पारेको यो भिडियो सामग्री तपाईँहरूको लागि।
मेरो धनी सुनार।
नन्दले भाउजूले तपाईँसँग के के कुराहरू गर्नुहुन्थ्यो?
पहिला पहिला म त मर्छु उस्तो यस्तो भन्नुहुन्थ्यो, अनि त्यहाँबाट किन मर्ने हो भन्ने मैले, त्यहाँबाट खै किन मर्छु त तिमीले के थाहा मलाई पो थाहा छ भन्नुहुन्थ्यो। त्यहाँ भन्दा भन्दै अब किन मर्नु ला र अब भन्थेँ, यत्रो नानी छ किन मर्नु ला भन्थेँ मैले। त्यहाँदाखेरि एक दिन फेरि त्यहाँदाखेरि हामी पर जन्ती आएको थियौँ, त्यहाँबाट आयौँ, आइरखेरि पातरीको भाउजू हुनुहुन्थ्यो, त्यहाँ आएको थियौँ। आउँदाखेरि यहाँ आएर बस्यौँ, आउँदाखेरि बसेर यसलाई 10 वर्षको गरायो भने बल्ल म झुन्डिएर मर्ने भन्ने कुरा गर्नुहुन्थ्यो।
बच्चालाई, छोरोलाई? अनि तिमीले देख्यौ त यहाँबाट तिम्रो भाउजू निस्केको?
निस्केको देखेँ, मलाई मर्न जान्ला भन्ने के थाहा खै।
पछि तिमीलाई
दाइले फोन गरेर तेरो भाउजू भागेछ जा यस्तो भन्दाखेरि म गएको।
तिमी दौडी दौडी गयौ? तिमी जाने बेला उनीहरू झुन्डेर मरिसकेको थिए, झुन्डिसकेको थिए, पासो लगाइसकेको थिए?
म त उहाँमाथि पहिरामा देखेँ भाउजूलाई, अनि म यस्तो खोल्सामा परेँ। अनि खोल्सामा परेर म फेरि दुगाउनु पनि सकेन, खुट्टा पनि दुख्यो, चिसो पानीमा खेलिरहेको थिएँ। अनि कपडा धोइरहेको चिसो पानीमा खेलिरहेको, खुट्टा पनि दुखेको, हिँड्न पनि सकिनँ। त्यहाँ त माथि पहिरामा देखेँ मैले नानी बोकेर गएको। अनि त्यहाँ देख्दाखेरि त्यसै थोरै यति जङ्गल छ, त्यहाँखेरि त्यही जङ्गल काट्नु भएछ, त्यो जङ्गलले छेको। अनि त्यहाँखेरि खोलाले पनि थेक्यो, त्यो जङ्गलले पनि थेक्यो, यता जानुभयो उँभो जानुभयो कतै जानुभयो केही थाहा भएन मलाई। फेरि त्यता उँभो जानुभयो रहेछ,
ए, तिमी पिछा त गर्यौ भाउजूको, तर भेटाउन सकेनौ भाउजूलाई।
मैले भेटाउन सकिनँ।
पछि भाउजू झुन्डिएको अवस्थामा फेला पर्नुभयो भन्ने खबर थाहा पायो। यो खबर कहाँबाट थाहा पायो?
पछि लास्टमा हामी दाम्री जान्छौँ खोज्न, माइत जान्छौँ भन्ने बेला, बाटोमा कसैले सोध्दै जान्छौँ भन्ने बेला दाइले फोन गरेर तिम्रो दाम्री जाने कुरै नगर, त्यसले भने सितिबाङको जङ्गलमा जान्छु भने त्यही सितिबाङको जङ्गलमा जाऊ भन्नुभयो र त्यही सितिबाङको जङ्गलमा गयौँ हामी।
ए, दाइलाई चाहिँ भाउजूले फोन गरेर म सिटीबाङको जङ्गलमा गएर झुन्डिएर मर्छु भनेर भन्नुभयो भएर तिम्रो दाइले चाहिँ त्यो जङ्गलमा गएर खोज, त्यहाँ भेटिन्छ भनेर गएपछि त्यहाँ गएर खोज्यौ तिमीहरूले। अनि त्यहाँ जाँदा फेरि कस्तो अवस्थामा फेला पार्यो?
पहिला म एक्लै गएको थिएँ। म पहिला एक्लै गएको थिएँ। अनि त्यहाँ त पाता कुनामा खोजेँ, पाताको धिकाना सबै ठाउँ हेरेँ, खोल्सामा हेरेँ। त्यहाँ त उँभो उरो त जति पनि हिँड्न मन लाग्ने, उँभो हिँड्ने मन नलाग्ने के मलाई त। उँभो हिँड्दाखेरि त खुट्टा त पुरा मरिहाल्ने मेरो त।
ए खुट्टा के नानीको समस्या छ खुट्टामा?
उँभो हिँड्दै नआउने, अब ऊ त्यहाँ मरिसके रहेछ नि, त्यही भएर अनि मेरो हात खुट्टा लागेको थिएन होला त्यतिखेर। अनिखेरि अलि माथि जाँदाखेरि उता दोरेतो छ, त्यसको माथि रहेछ मरेको। त्यहाँ त
तिमीले देख्यौ कि कसले देख्यो मऱ्यो झुन्डिएको अवस्थामा?
मैले चाहिँ देखेँ।
सुरुमा देख्ने तिमी हो झुन्डिएको अवस्थामा?
त्यहाँखेरि
झुन्डिरहेको अवस्थामा थिए?
एक्लै एक्लै जाँदाखेरि म त जङ्गलमा गइनँ एक्लै, म अलि झुन्डी र मरेको अलि माथि रहेछ, त्यही अलि तल खोल्सामा फेरि डरान दियो मलाई। त्यहाँ त डरान दिएर म फर्केर आएँ।
के डराउनु थियो?
खै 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 केसले डरान र खोर्छ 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 गरिराखो। त्यहाँ त फेरि म फर्केर आएँ। फर्केर आएर फेरि त्यो पातर दाइ हुनुहुन्थ्यो, त्यो दाइ फेरि दानाकट्टी जानुभयो। दानाकट्टी गएर दुई भाइ भेट भयौँ त्यो मामा। त्यहाँखेरि एउटा चाउचाउ खायौँ, मामालाई एक बोतल रक्सी खानुभयो। त्यहाँदाखेरि डाम्री जाने कुरा गर्न लागेको थियौँ। त्यहाँ डाम्री जाने कुरा गर्न लागेको बेला दाइले फोन गरेर यस्तो यस्तो ठाउँमा सितिबाङको जङ्गलमा जान्छु भनेछ, तिमी त्यहीँ जाऊ, डाम्री जाने कुरै नगर भनेर दाइले भनेको। अनि त्यहाँदाखेरि दाइले भनेरखेरि हामी त्यहाँ सितिबाङको जङ्गलमा गयौँ। जङ्गलमा गएर यस्तो गरेर हेर्ने बेला बाबुको खुट्टा जस्तो देखियो त्यो गुराँसको रुख रहेछ। दाइले पनि होइन तैँले गुराँसको रुखमा नहेर, यता त्यो खोल्सामा हेर्छ, त्यो खोल्सामा के छ भन्नुभयो। त्यो दाइले अलि माथि देख्नुभएछ, त्यही मुनिको उटिसमा हुनुहुनेछ। त्यहाँ दाइ सरसरी ठ्याक्कै त्यही लासको मुनि गइसक्नु भयो ठ्याक्कै त्यो दाइ त त्यो लासको रुखमा ठ्याक्कै त्यही मुनि गइसकेको छ। दाइ यता उँभो हेर्नुहोस् दाइ ह भनेर म चिच्याएँ। अनि चिच्याएपछि के भयो बहिनी भनेर मलाई च्याप्पे समात्न आउनुभयो। माथि हेर्नुहोस् दाइ भन्दाखेरि दाइ पनि बसेर रुन लाग्नुभयो। हामी दुई भाइ रुन लाग्यौँ। त्यहाँ त मामा उभिएर त्यही बस्नुभयो, आगो फुक्नुभयो, एकछिन बस्यौँ त्यहीँ।
उहाँ दाइ चाहिँ कहाँ हुनुहुन्छ अहिले? यहाँ हुनुहुन्छ?
नै त बनाउनु जानुभयो खबर बेदर्ता।
ए अनि अब तिम्रो दाईको मृत्यु कसरी भयो त? तिम्रो दाई पनि मृत्यु, तिम्रो एकछिन है, तिम्रो दाईको मृत्यु कसरी भयो?
खै दाइको त मलाई थाहा भएन,
यो खबर सुनिसकेपछि दाईले आत्महत्या गर्नुभयो भन्ने खबर आयो,
त्यही त्यही भनौँ।
तिमीले के थाहा पायो दाईको मृत्यु कसरी भयो भन्ने थाहा भयो?
खै दाइको त मलाई थाहा भएन। लास्टचोटिमा मलाई फोन गर्दै, लास्टचोटि मलाई फोन गरेको थियो। अनि बुवाले के भन्नुहुन्छ भनेर, बुवाले के भन्ने, बुवा रुनुहुन्छ भने मैले। अनि त्यतिखेर गइसक्यो, त्यतिखेर गएको रहेछ लास्टचोटि मलाई फोन गर्ने बेला।
लास्टचोटि त्यो तिम्रो भाउजू अनि त्यो सानो बाबु झुन्डिएर मरे भन्ने खबर चाहिँ तिमीले दाईलाई दियौ?
लास्टचोटि मलाई बाबु के छ त भनेर बाबु नि त्यस्तै छ भने। अनि बाबु पनि त्यस्तै भाउजू जस्तै छ, झुन्डेको छ भन्ने कुरा भयो त्यहाँ त।
ए त्यो खबर दियो दाईलाई? अनि त्यसपछि चाहिँ दाईले के भन्नुभयो?
दाइले त बोल्नै नसक्ने।
बोल्नै सक्नु भएन? लास्टपटक कुरा के भयो दाईसँग?
लास्टमा दाइ त लास्टमा दाइले मलाई फोन गर्ने।
त्यस पछाडि फेरि फोन गर्नुभयो दाईले?
लास्टमा त्यो लास भेटिसकेपछि त्यहाँ त फोन बोल्न नसकेर फोन काट्नु भयो। फेरि फेरि फोन गरेर बुवाले के भन्नुहुन्छ भन्दाखेरि बुवा रुनुहुन्छ भने मैले त्यहाँ त फोन च्यातेको।
दर्शकवृन्द, निकै नै दुःखद घटना घटेको छ यति बेला यो ठाउँमा। श्रीमती अनि सानो भर्खरै 7 महिनाको है,
10 महिनाको।
श्रीमती अनि भर्खरै 10 महिनाको छोरा जो दुधे बालक सहित ती श्रीमती आमा र छोरा भनौँ, आमा छोराले आत्महत्या गरे। दुधे बालक आमा छोरा झुन्डिएको अवस्थामा फेला परे भन्ने खबर जब श्रीमानले थाहा पाए तब उनले पनि आत्महत्या गरे, भिरबाट खसेर उनले आत्महत्या गरे भनेर भनिएको छ। र यसै घटनामा केन्द्रित रहेर तपाईँहरूमाझ घटना कसरी घटेको थियो, घटना घट्नुको कारण के हुन सक्छ भन्ने विषयमा यहाँबाट विशेष भिडियो तपाईँहरूमाझ राख्दैछु दर्शकवृन्द।